रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। सम्पूर्ण दर्शकबिन, हामी श्री राम गीताका दिव्य तत्त्वज्ञानका कुराहरू सुनिरहेका छौँ। आज 55वां भागमा भगवान पूर्व प्रसङ्गलाई जोड्दै आफ्ना भाइ लक्ष्मणजीलाई बुझाउँदै भन्नुहुन्छ, ध्यात्वैवमात्मा नमहर्निशं मुनीस तिष्ठेत् सदा मुक्त समस्त बन्धन प्रारब्धमस्नन्नभिमानवर्जितो मध्येव साक्षात् प्रविलीयते ततः। भगवान भन्नुहुन्छ, हे लक्ष्मण मुनि, यहाँ मुनि शब्दले सम्बोधन गर्नुभयो कसलाई भन्दाखेरि पूर्व प्रसङ्गलाई याद राख्नुहोस् त, उहाँ जो ज्ञानी पुरुष साधना गर्नेवाला भन्ने भनिन्थ्यो भने त्यही साधना गर्नेवाला पुरुषलाई नै यहाँ भगवान भन्नुहुन्छ मुनि। यसरी ती साधु, अब यहाँ अर्थ लगाउँदाखेरि साधुको अर्थ लगाइयो। मुनि भनेको के हो त? जसले मनन गर्दछ, जो मनन गर्नेवाला मननशील महात्मालाई मुनि भनिन्छ। जस्तै कहीँ सुन्छौँ नि कहीँ कहीँ भृगु मुनि, वशिष्ठ मुनि, है, यस्तै गरेर जैन मुनि आदि इत्यादि हामी श्रवण गर्ने गर्दछौँ। भने यहाँ पनि यही अर्थ गर्दै भन्नुहुन्छ साधु। साधु भनेको चाहिँ साधक, जो साधनामा रहेको हुन्छ र मोक्ष पाउने चाहना पनि राख्छ, ती व्यक्तिलाई नै साधु भनिन्छ। साधबाट साधनोति शब्द भन्दछ, अनि जो साधना गर्छ त्यो साधु। यहाँ यही अर्थलाई प्रस्तुत गर्दै भगवान भन्नुहुन्छ, एवं यसरी जसले साधना गर्दछ, आत्मानम आत्मालाई, आफ्नो जुन आत्मा, त्यो आत्मालाई जसले चिन्तन गर्दछ, जसले मनन गर्दछ, जसले साधना गर्दछ, अहरनिशम रात दिन हर पल हर क्षण सधैँ भन्नुहुन्छ, ध्यात्वा ध्यान गरेर आफ्नो अन्तःकरणमा जो आत्मा, जो ज्योति छ, त्यो ज्योतिको ध्यान गरेर सदा सधैँ नै मुक्त समस्त बन्धन, जो बन्धन छ नि हाम्रो जीवनमा, हामी बन्धनमा बाँधिएका छौँ। यो बन्धन अतिशय सिकोडेर राख्छ मानवलाई। यो बन्धनबाट छुट्न गाह्रो पर्छ। त्यसै कारणले हाम्रो बन्धन जो छ त्यो सम्पूर्ण समस्त बन्धन, सम्पूर्ण बन्धनहरू जो माता पिता पुत्र पत्नी धन सम्पत्ति, यो मेरो यो मेरो, घर द्वार, यी सबै बन्धन हुन्। यी बन्धनबाट मुक्त भएर, अर्थात् म कर्ता, म बेगर हुँदैन भन्ने भाव, म भोक्ता, यो संसारमा भोग विलासमा डुब्ने भाव, चाहना, इच्छा, जो आफूमा नै म यस्तो हुँ भन्ने अहंकार, यी सबै हाम्रा बन्धन हुन्। यी बन्धनदेखि मुक्त हुनु अर्थात् त्यो बन्धनदेखि पार हुनु, यो सम्पूर्णलाई त्यागेर पूर्व प्रसङ्गमा भन्नुभयो नि, सबै बन्धन हाम्रा जति पनि छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, यो मेरो, यो तेरो, यो आफ्नो, यो पराया, यी सम्पूर्ण बन्धनदेखि मुक्त भएर चाहिँ त्यही एक चिन्तन गर्ने, त्यो भगवानमा मात्र चिन्तन गर्ने त्यो साधक, त्यो मुनि। यहाँ भगवान के भन्नुहुन्छ? प्रारब्धम, सम्पूर्ण ती संसारको विषयलाई त्यागेर प्रारब्ध, जो हामीहरूले पूर्व जन्ममा गरेका जति पनि कर्महरू छन् ती प्रारब्ध भएर जब हामीमा आउँदछन्, त्यो ईश्वरले हामीहरूलाई त्यो प्रारब्ध भोग भोग्नलाई यो संसारमा ल्याउनु भएको छ भने त्यो ईश्वरले जुन भोग्न पठाउनु भएको जुन प्रारब्ध छ त्यसलाई हामीहरूले भोगिरहनु पर्दछ। आफ्नो मनलाई भगवानमा अर्पण गरेर आफ्नो प्रारब्धलाई पनि भोगिरहनु पर्दछ। यसरी बताउनुहुन्छ। अनि बताउनुहुन्छ त्यो भोग्ने प्रक्रियामा एउटा शब्द छ, अस्नन भन्ने जो शब्द छ त्यो एउटा शब्द त्यो खानु भन्ने अर्थमा लाग्दछ। तर यहाँ प्रारब्धको शब्दसँग त्यो अस्नन शब्द जोडिएको हुनाले हामीहरूले सबैले आफ्नो जो प्रारब्ध छ त्यो प्रारब्धलाई हामीहरूले यहाँ त्यो अस्नन खाएसरी यो संसारमा रहेर नै त्यो प्रारब्धलाई भोग्नु पर्दछ। भोग्ने अर्थमा हामीहरूले यो स्नान शब्दको अर्थ बुझ्नु पर्दछ। दर्शकबिन, अभिमानवर्जितः, भगवान भन्नुहुन्छ अभिमानदेखि वर्जित, अभिमान अहंकारदेखि रहित भएर अर्थात् त्यसलाई त्यागेर, त्यसपछि अर्थात् त्यसै कारण भगवान भन्नुहुन्छ साक्षात् प्रत्यक्ष रूपमा मध्येव माझमा नै अर्थात् बिचैमा के भन्नुहुन्छ त? प्रविलीयते। यहाँ पनि त्यही शब्द छ है। पूर्वमा जो हामीहरूले विनिर्जितको अर्थ लगाएका थियौँ, यहाँनिर पनि प्रविलीयते, लीयते लीन हुनु, यो अर्थमा प्रवि शब्द उपसर्ग छ, प्र पनि छ र वि पनि उपसर्ग छ। त्यो दुईटै उपसर्गले चाहिँ एकदम गाढा प्रकारले त्यसमा लीन हुनु यही नै अर्थ बुझाउँछ, अर्थात् त्यसमा विलीन हुन्छ। यहाँ भगवानको जो भनाइ छ यसलाई ज्ञानी साधक पुरुष मुनि साधुजन यो दृश्य जो संसार छ नि, सम्पूर्ण दृश्य हराभरा, यहाँ फुलै फुल खिलेको छ, यहाँ चराचुरुङ्गीहरू उडिरहेका छन्, यहाँ पशुहरू चरिरहेका छन्, यहाँ घरद्वार बाल बच्चाहरू देखिरहेका छन्। यो सम्पूर्ण संसार भनेको भौतिक जगत, जागृत जगत, यसले हामीहरूलाई चाहिँ यही संसारमा चुर्लुम्म बनाएर डुबाएर यसैमा आनन्दको अनुभूति दिलाउन प्रयास गरिरहेको कष्टदायक यो संसार, दुःखालयम अशाश्वतम, गीताको उद्बोधन। यस्तो संसारमा भगवान भन्नुहुन्छ यो संसारको यो सम्पूर्ण विषय भोगलाई भोग्दै आफ्नो मन भगवानमा नै लगाउनु पर्दछ, आफूलाई पवित्रता राख्नु पर्दछ, आफूलाई स्वच्छ बनाउनु पर्दछ। हामी जे पायो त्यही खान्छौँ, जे मन लाग्यो त्यही गर्छौँ, जहाँ भयो त्यही जान्छौँ। यिनै विषयले हामीहरूलाई यही संसारमा डुबाउँदछ। फेरि जन्मनु र फेरि मर्नुको सिलसिलामा हामीहरूलाई पार्दछ दर्शक। त्यसै कारणले यहाँ भगवान सङ्केत गर्नुहुन्छ कि जो साधक पुरुष हामी तपाईँ जो पनि छौँ भगवानको चिन्तन गर्दै यो प्रारब्धमा हामीहरूले पाएको त भगवानको एउटा कृपा सम्झिनु पर्दछ र भगवानको कृपालाई सम्झिँदै आफूले भगवानमा मन अर्पण गरेर भगवानकै बनिनु पर्दछ। आत्मरूपको चिन्तन मनन गर्दै जीव जो सदैव आत्मा रूपको नै ध्यान गर्दै, जो हाम्रो आत्मा जो ज्योति स्वरूप परमात्मा हामीहरूको शरीरमा रहने जुन सनातन रूपी आत्मा त्यही नै ज्योति हो, त्यसैको भित्र भित्रै दर्शन गर्नुपर्दछ। भगवानले भन्नु पनि भएको छ, जसले यसरी गर्छ भने म त्यसलाई दर्शन दिन्छु भनेर पूर्व प्रसङ्गमा। त्यसै कारणले यहाँ भगवानले त्यही भन्नुहुन्छ, प्रारब्धको भोग भोग्दै गर र आफ्नो काम पनि गर्दै गर र आफूले मलाई पनि चिन्तन गर। समस्त बन्धनबाट मुक्त भई तिमी मेरै हुन्छौ र तिमी म नै हुन्छौ। यस्तो भगवानले भाव प्रकट गर्नुभएको यो प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। दर्शकबिन, मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ, धेरैभन्दा धेरै यो प्रसङ्गलाई सेयर पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै अर्को भागमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हस्त, जय श्रीमन्नारायण।